सन्चै हुनुहुन्छ?
र हामी फोकटमा आए जस्तो लाग्यो र अहिले त है।
महिनापछि भेटेको भएर होला नि यस्तो कुरा निस्कियो। मछली जल की रानी हे, उता उता पानी। आज जस्तो दुःख सायद जिन्दगीमा मैले जीवन जिन्दगी पाएको थिइनँ होला।
हुनुहुन्छ मेरो खुट्टाको हालत।
हाल्ने हुन्छ नि, अनि म भित्र राखेर चिसो बनाएर भोलि खानु। Bye bye. अहिले त 100 रुपियाँ मुठा छ साग।
अनि 100 रुपियाँ मुठा के भन्छ यो भात। गाइज हाम्रो हालत देख्न सक्नुहुन्छ। बा मलाई त व्यर्थै जस्तो भयो धादिङ त। Hello family, welcome back to my new video. Hope सबैजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। न्यू डे न्यू ब्लग। अनि आज चाहिँ ब्लगको सुरुवात चाहिँ मबाट भइरहेको छ। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दा चाहिँ सो एक्साइटमेन्ट, म चाहिँ जाँदैछु धादिङ। अनि केही लगभग 3 महिनापछि चाहिँ धादिङ जाँदैछु म चाहिँ है।
ट्याक्सीमै जानु पर्ला नि अब, दाइले छोडिदिनु हुन्न होला।
अनि मेरो लुक चाहिँ देख्न सक्नुहुन्छ कस्तो बोरिङ बोरिङ छ आजको लुक चाहिँ मेरो। किन भन्दा एकदम हतार हतारमा हतार हतारमा रेडी भयो कि म आज। मलाई बुढाले यतिसम्म अत्याउनु भयो है गाइस। लास्टमा गाडी 7:30 बजेको रहेछ गाइस। यो कुर्तीहरू पनि यस्तो ठुलो भएको छ, नयाँ हो क्या, एकचोटि पनि लगाएको होइन। यसको सुरुवाल चाहिँ अट्दै नअट्ने क्या है, हाम्रो पर्दिशाला त अट्दै थिएन, अनि मलाई त कहाँ अट्छ नि है। यतिको फिटिङ भएको त राम्रो देखिन्थ्यो, तर यो कुर्ता गाइस यति गयो गुज्रेको हुन्छ, हजुरहरूले किन्दै नकिन्नु होला भन्छु म चाहिँ। यो चाहिँ किन भन्दा यो एकचोटि लगाएपछि सर्लक्कै रङ गएर सुकेर यो नि लायकको हुँदैन गाइस यो चाहिँ। सो यस्तो छ है, यसको ड्रेसअप दिनु सक्नुहुन्छ तपाईँहरूले मेरो ड्रेसअप। यो अब फिटिङ भएको भए चाहिँ बवाल देखिन्थ्यो क्या, फेरि राम्रो देखिन्थ्यो, बट यो काम छैन। अनि बेबीलाई चाहिँ मैले खासमा यो ड्रेसअप लगाउनु भनेर झिकेको थिएँ गाइस, बट अलिक चिसो चिसो भएर चाहिँ मैले चाहिँ यो अहिले लगाइदिनँ। बेबी त्यहाँ छ। हजुर ल ल ल ल। अनि सो गाइस, अनि सानो चाहिँ यहाँ झुम भाँडा मात्रै हुनुहुन्छ नि सानो, किनकि ढिलो भइसकेको छ, जुठो भाँडा लिएर जानु हुँदैन भनेर।
ए जुठो राख्नु।
गाई चाहिँ हामी हिजो चाहिँ मन्दिर गएको थियौँ नि त, त्यही भएर आज त खत्रै भएको के निन्द्रोले हामीलाई त यस्तो एकदमै कस्तो यतिसम्म गाह्रो बनाएको है सानो।
कहिले चिया चिया पाक्नु भयो हालेर।
आमा बिहान मैले सानोलाई सानो उठ्नु न उठ्नु भनेको, सानो त आफ्नै त बोल्दै बसिरहनु भएर चाहिँ क्या गाई निन्द्रामा म त सुसु गर्दै उठ्नुभएको कि सानो पनि। सो गाइस अब झ्यामझुम चाहिँ म चाहिँ चिया खान्छु, त्यसपछि रेडी भएर हामी हिँड्नुपर्ने हुन्छ। चिया पाको हामी हिँड्यौँ धादिङतिर भन्छौँ न। अनि सानीमाको छोरीले मेरो छोराले भन्नु पऱ्यो एउटै नाना लगाएको छन् गाइस। खास यसलाई चाहिँ मैले अर्को लगाइदिउँ भनेर झिकेको थिएँ, बट मलाई चाहिँ कस्तो लाग्यो भने अब गाडीमा हिँड्दाखेरि चिसोले हान्नु सक्छ, हाफ बाउली चाहिँ नलाइदिउँ कि भनेर फेरि मैले चाहिँ त्यो ब्यागमा एक्स्ट्रा हालेँ, किनकि चाहिन सक्छ नि त, त्यो कारणले गर्दा। अनि मेरो बेबी चाहिँ यहाँ छिन्, उहाँको छोरी उहाँ उता हुनुहुन्छ,
उसको छोरी उता बच्चा छ।
अनि उहाँ मुनाजीको छोरी उता हुनुहुन्छ। सबैभन्दा जेठी मुना हो, मुनाकै छोरी जेठी, त्यसपछि सानी हो सबैभन्दा, त्यसपछिको सानीकै छोरी जेठी, त्यसपछि मेरो हो। कस्तो मिल्यो।
त हो सबभन्दा कान्छी।
अनि सबैभन्दा कान्छीको छोरा नि कान्छो नै फेरि, कस्तो मिल्यो
फेरि सबभन्दा मोटी
बिचरा इच्छा रातभरि झस्केर भए हिजो सातो गएछ कि यसको।
हो।
सुतेकै छैन, रोएर कस्तो गरेर बिचरा हिजो बेलुका केही नखाइसुते, झन् दुध एक गिलास खुवाएर सुतेछ।
अनि दुध फेरि तपाईँलाई थाहा थिएन र 7 बजी आउँछ भनेर, सधैँ 7 बजी त आउँछ।
फेरि ढिलो आउने ल यता यता
अलि चाँडै आइदिनु भन्नुभयो त नि।
अनि सो गाइस अनि अब चाहिँ हामी हिँड्यौँ। अनि हिजो चाहिँ यो मन्दिरबाट लिएर आएको टिका।
बाबु मनको मेरो त राम्रो होस्। ए हल्लिएर हैरान भएछ। ल प्रसाद एकदम राम्रो, ढिलो चाँडै भए लाउन पाए त्यही
सबैभन्दा ठुलो कुरा नै लाउन पाउनु नै हो।
छोरीलाई चाहिँ लक्ष्य गर्नु है सानोलाई।
लाउ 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 लछ्या गलोस् भनेको उता रिसाएर टङ्ग्राङ टुङ्ग्रुङ थियो नि त।
ल ल ल त पनि आइज लक्ष्य।
हेर रिस कसरी लगाइदिन्छ यार, मनै गाह्रो छ मेरो छोरालाई घाम लाग्यो
ल गाडी भनेको गरोस् भगवान् काली। ल यता हेर यता।
लक्ष्मीको पाला त गाडी रोक्यो।
दाइले लानुहुन्छ होला नि।
दिन्छु क्या, ओहो लाउनु तपाईँ पनि गाडी गाडी। प्रसादले रक्षा गरोस्, सधैँभरि राम्रो होस् हजुरलाई पनि।
अब हामी हिँड्यो। मेरो छोरा चाहिँ किन नलाइदिने हेप अझै त नलाइदिनु, टुकुरुक्क त लगाइदिनु पर्यो त।
ए यताले ल कता हो?
हेप्दै रहेछु अर्काको छोराले।
ए हल्लेर केही आँखा देखिएन।
यामा कति माथि टिकी लगाइदिएका भए छोरीलाई हेर्न झन् जे होस् निधारमा पऱ्यो, त्यही नै हो ठुलो कुरा।
दिएन गोरो त मनाएर जहाँ भयो के भन्छ नि।
गाइस हामी हिँड्यौँ।
प्रसाद पनि सन्तोष पनि आयो भनेर होइन होइन,
अब चाहिँ बल्ल हिँड्यो यो गाडीले यति सन्तोष पनि आएको हो भन्नुको होइन भनेको कि।
ए ज्वाइँ भनेको मैले आमाले सन्तोष सुन्नुभएछ, अनि सन्तोष नै आयो र भन्नुभयो कि, अनि सन्तोष होइन भनेको। सो गाइज अब चाहिँ हामी हिँड्यौँ। यो गाडी हेर्नु त 7:30 बजे भनेर 8 बजाइदियो। यो धादिङको गाडीको जस्तो टुङ्गो नहुने त केहीको पनि होइन, जहिले पनि यस्तै हुन्छ गाडी, जहिले पनि 7:30 बजी भनेर 8 बजे आउँछ। त्यही भएर
भोलि चाहिँ थोत्रै बस्नु भयो भने यस्तो खुट्टा राख्नै नमिल्ने।
सानी मम्मीको कुरा सुन्नुभयो, सेम आमाको जस्तै कि यो अप्ठ्यारो थोत्रै बस भए भए हुन्थ्यो अरे। मम्मीले हाम्रो मम्मी सेम आमा हो कि।
खुट्टा राख्नै नमिल्ने के त यो अल्याक्क भएको खुट्टा नि।
अझ आमा भएको भए अझै के के भनिपाउँथिन्। ठ्याक्कै आमा के, आमाभन्दा कमी नै गन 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 गर्ने। यहाँ खुट्टा राख्न मिलेन अरे, हुन त गाह्रो त गाह्रै छ भयो तरी थोत्रो बस चाहियो अरे हाम्रो मम्मीलाई।
यसरी घुसाउनै नमिल्ने क्या
मम्मीलाई चाहिँ थोत्रो बसमा सिफ्ट गरिदिनुपर्छ क्या नानी।
तर जाँदैन आज।
आज जान्न न त मम्मी थोत्रो बसमा सिफ्ट गरिदिनुहुन्छ। गाइज गर्मी त गर्मी, कस्तो खालको गर्मी हौ, छेतिकतार भइसक्यो म त गर्मीले पागल हुन लागिसकेँ। सो इच्छा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, सन्चो नभएर पनि यसरी खाएर बसेछिन्, काम नपाएर ऊ चाहिँ। अनि हामी चाहिँ हिँड्यौँ। मेरो बेबी चाहिँ मस्त सुतेको छ, मौसम देख्न सक्नुहुन्छ। सानो चाहिँ बाइकमा जाने हो नि त, त्यही भएर उहाँ चाहिँ उठ्ने बाइक सार्ने यताउति गर्दै हुनुहुन्छ जानको लागि। र हामी चाहिँ गाडीमा चढिसकेको छौँ, देख्न सक्नुहुन्छ। इच्छा चाहिँ यहाँ चाहिँ अनि यहाँ राख्नु न मुनि एक्लै हुन्छ बोले पो लिचुटेछ।
यसको सिधा माग्दा बोले बिचरा।
सानो चाहिँ त्यहाँ हुनुहुन्छ, जान लाउनु भएछ। Bye bye. म त जान लाउनु भएछ क्या भनेर त होइन म यहाँ। ल मेरो छोराको हालत
गाइज अनि हामी चाहिँ मुगलिनभन्दा अलि वर नै छौँ। अनि मेरो भुन्चुलोलाई के भयो, गाह्रो भयो हो।
बस्नु धेरै गाह्रो भयो रहेछ
अर्को पालि अलिक सजिलो बसमा आउने है, अर्को पालि सजिलो बसमा आउने है।
यति गाह्रो बनाऊ। कति रोएको सुन्नु होला एकचोटि नि। उसको बाबा आउँदा त झन् कस्तै काली काली रोएको।
च्यान्यो च्यान्ये बाबाले चाहिँ चिनिहाल्यो नि आजभोलि चाहिँ होइन। ए सो गाइज अनि लक्ष्मीलाई चाहिँ एकदम गाह्रो भयो।
बिचरा के इच्छा ठुली बस्न गाह्रो भयो कि।
अनि सानी तपाईँलाई कस्तो भयो? बस चाहिँ अलि अनकम्फर्टेबल है।
ठिकै भयो, तर देख्नलाई राम्रो हो, तर त्यस्तो सजिलो होइन नि यो।
हजुर सजिलो छैन है। सो गाइज बस चाहिँ एकदमै गाह्रो एकदम ऊ रहेछ है। अनि लक्ष्मीलाई पनि
केही होइन नि तैँले।
भुन्चुलो। सो गाइज त्यो भिडियोलाई अगाडि बढाउनु अघि तपाईँहरूको लागि एउटा इन्ट्रेस्टिङ प्लेटफर्म लिएर आएको छु र साथसाथै अहिले फिफा वर्ल्ड कप पनि चलिरहेको छ र त्यही भएर तपाईँहरूले घरमै बसी बसी सबै गेमहरू चाहिँ लाइभ हेर्न सक्नुहुनेछ। अनि मैले स्क्रिनमा दिएको नाम युज गरेर रजिस्टर गर्नुभयो भने तपाईँहरूले welcome bonus पनि पाउन सक्नुहुनेछ। अनि मैले बाँकी जानकारी चाहिँ मैले कमेन्ट सेक्सनमा राखिदिएको छु, गएर चेक गर्नु होला है त।
हालत
बसेँ बोल्दै बोल्दिनँ।
होइन भर्खरै अन गरेँ हो कि। हेर आरो मम्मी टिस्यु पुस्दा पुस्दा हैरान। मेरो बेबी घरबाट आउँदा के तालले आउनु भएको थियो, अहिले यस्तो हुनुभयो कपडा फेरिदिएर। गाइस ल हेर्नु, यसलाई यस्तो हुन्छ, यी गर्मी हुने हुँदैन। ल हेर्नु यस्तो फकुन्डो फकुन्डो आउँछ। ल हिजो नुहाएको बिउ बच्चो आज यस्तो। ल अनुहारभरि फकुन्डो फकुन्डो। यति क्युटी मान्छे अब काली हुन्छन्।
गर्मीले।
धादिङ आएपछि त कालामपुर हो कि मान्छे त, होइन मम्मी? फेरिहाल्छ। इच्छा के मम्मी कहाँ बस्दा बस्दा काली हुन्थ्यो। कति महिना लिएर आएको गाइस हामीले इच्छालाई धादिङ है, यस्तै गरी कहाँमै बस्थ्यो कि त, त्यति गोरी लिएर आएको बस कहाँमा नहिँड्दिनँ के कति काली भइदियो। होइन मम्मी डेन्जर काली भइदियो। मलाई सम्झिँदा नि हाँसो लाग्छ। छोरो पनि त्यति कालामपुर भएर जानु होला गल्ती र हो जानु मेरो उसको फेरि कपडा फेर्दैको गाई छुल्लै। सो हाम्रो सामान देख्न सक्नुहुन्छ यहाँ, सानो चाहिँ त्यहाँ हुनुहुन्छ, उहाँ चाहिँ अघि नै आएर नै बाइकबाट बाइक थन्काएर बसिरहनु भएको। बच्चाहरू नहुन्थेन भने त तिर्पल लोडै बाइकमा गइन्थ्यो होला क्या गाई, तर बच्चा छ कि, बच्चा भएपछि त गाह्रो हुन्छ नि त होइन मम्मी, तर त हिँड्थ्यो। सानो के गरेको कुटुम कुटुम मामीले कुटुम तिमीलाई ठ्याम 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 ठ्याम।
हामीले चाहिँ आज दुःख पाउनु समेत दुःख पाइसक्यौँ है। देख्न सक्नुहुन्छ हामी के अरे यहाँ सबै बस मतलब बस चाहिँ हाम्रो वहाँसम्म हिँड्दैन नि त। अनि यहाँ देख्न सक्नुहुन्छ हामी यसरी आउनु पऱ्यो क्या, यस्तो हिँड्दै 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 है बाबुलाई लिएर हामी फोकटमा आयो जस्तो लाग्यो र अहिले त है, फोकटमा आयो जस्तो लाग्यो क्या। के थाहा त नि, हेर्नु न यार यस्तो बाटो छ। अनि त्यही माथि गाडी पाएन क्या आज। धन्न मैले बाइक ल्याएको र बाइक ल्याएर मलाई सजिलो भयो।
आज बाइक नल्याएको हामी घर आज राति 8 बजी पुग्थ्यौँ।
अब आज हामी राति पनि पुग्थेनौँ, यहीँ बास बस्नु पर्थ्यो, भोलि मात्रै आइपुगिन्थ्यो। यहाँ देख्न सक्नुहुन्छ मेरो खुट्टाको हालत होइन। मम्मीलाई चाहिँ बल्ल बल्ल मैले छोडेको है। अनि यहाँ देख्न सक्नुहुन्छ नजारा एकदम दामी नै छ, तर हाम्रो नजारा चाहिँ एकदम नराम्रो छ। भुन्चुलो एकछिन नसुत्नु आज, बाटो धेरै नै बिग्रेको छ। अनि उसलाई चाहिँ हामीले हिँडाइ हिँडाइ लिएर आएको छौँ है लक्ष्मीलाई चाहिँ, किनकि एकदम गाह्रो भयो नि त।
अब यस्तै छ। कस्तो भयो तिमीलाई?
गाह्रो भयो।
आऊ आऊ, जाउँ जाउँ।
गाडी कहाँ रहेछ तर सिट खाली
सिट खाली छैन, माथि छतमै भएको छैन। अब मेरो बाइकको हालत देख्न सक्नुहुन्छ गाइज। मम्मी र इक्सालाई मैले जसो तसो छोडेँ हिँडाएर भए पनि लक्ष्मीलाई पनि त्यही गरेर आएको छु। मेरो बाइकको हालत देख्न सक्नुहुन्छ, पुरै हिलो हिलो। जाने बित्तिकै नुहाउँछौँ भनेको अब त्यस्तै भयो आज त, तर नुहाइन्छ होला है। यहाँ देख्न सक्नुहुन्छ गाइज, कति चाहिँ हिलो होला बाटो।
नहिन्छ।
यहाँ मात्रै होइन कि बाटो हिलो, सबै ठाउँमा छ कि हिलो। त्यहाँ मात्रै भए पो भयो भने उतासम्म छ कि त्यो झ्याउ छ।
त्यो बाटो जाओसम्म जाम है।
ल
आज जस्तो दुःख सायद जिन्दगीमा मैले जीवन जिन्दगी पाएको थिइनँ होला। यस्तो गाह्रो हुन्छ भने थाहा पाएको भए त आउने पनि थिइनँ होला कि। यस्तो भएको छ, यो बच्चालाई बोकेर घरि झर्नु परेको छ, घरि अथवा घरि माथि घरि तल गरेर पनि होला। म त सासै अड्केला जस्तो भइसक्यो कि। यस्तो गाह्रो बाटोहरू पनि त्यस्तै रहेछ कि। यसपालि चाहिँ थाहा थिएन नि त हामीलाई। अब यस्तो आजभन्दा गाडीले पनि धोका थियो गाई चाहिँ। यो गाउँको मान्छेहरू फेरि यति अबुझ कि 5 महिनाको बच्चा हो नि त, जे भने त बच्चा छ सानो, थोरै सिट दिनु न भन्दा केटा मान्छेले पनि दिन नमान्ने, हामी मान्छेहरू त झन् ड्राइभर अगाडि बसेपछि त दिनै नमान्ने। कस्तो चटके चटके मात्र के यति रिस उठेको अहिलेसम्म मलाई त। सो गाइस बल्ल बल्ल बेबीलाई चाहिँ यस्तो मजाले सुतेको क्या, ऊ चाहिँ यति गाह्रो भयो नि त बाटो। ओ my God, यो बाटो सम्झ्यो भने त रुन मन लाग्छ। अब त आयो है लगभग लगभग।
अझै छ नि ल,
अब चाहिँ आउन आउन लाग्यो हामी, भर्खरै पहिलाको घरको बाटो आयौँ, अब आधी बाटो अझै छ गाइस, सो देखाउँदै गरौँला।
यो धोएर दिनुपर्छ, यो धोएर दिनुपर्छ।
हजुर ल गाइस, हाम्रो हालत देख्न सक्नुहुन्छ।
ल
बा मलाई त व्यर्थै जस्तो भयो धादिङ त जीवन जिन्दगी के आम्ला र
बाटो खराब अहिले, त्यस्तो बाटो खराब रहेछ गाइस अहिले एकदमै।
बस है। आजभन्दा गाडी नै नपाएको के
गाडीहरू चाहिँ हेर्नु न, अहिले चाहिँ यत्रो गाडीहरू आयो। हामी आउने बेलामा चाहिँ यति गाह्रो भयो, यति गाह्रो भयो।
के आम्ला र अब त
अब आउनु पर्ने काम थियो आएको। अहिले त खासै बाटो बिग्रिएन होला भनेको त झन् बेसरी नै।
झन् बढी। म त मम्मी कतिचोटि झरेको, तपाईँ झर्नुभयो कि नै?
म झरेँ एक दुई ठाउँमा झरेपछि बाबुलाई गाह्रो भयो भनेर।
मलाई त के लाग्थ्यो थाहा, मम्मी चाहिँ डेन्जर डराउनु भयो जस्तो लाग्थ्यो। डराउनु भएको थियो?
डराउनु भन्दा पनि त्यहाँ बिच बिचमा चाहिँ झर्दै आउँदै गऱ्यौँ क्या, तँलाई चाहिँ गाह्रो भयो होला भन्ने सोचेको।
नमस्ते मामा।
बाबासँग नम्बर पनि रहेन त, मेरो मोबाइल खुल्दै नखुलेको फेरि फोन गर्न।
मेरो मोबाइल त थियो त,
नम्बर दिनु छैन केही छैन।
कहाँ ल
तपाईँलाई थाहा थियो त मम्मी मेरो ल।
बाबु सुत्यो, सुताइदिनु एकछिन पम्प
आराम हुनुहुन्छ?
नआउनु सुताइदिनु।
लाग्छ त।
हाम्रो बाख्रा कहाँ गयो भाउजू?
सो गाइस यति दुःख पाइयो भन्ने कुराको साथै छैन, जीवन जिन्दगी के आम्ला र।
यहाँ हेर न,
हेर त मेरो बुढाको हालत, मामा सेतो जुत्ताको हालत, पाउडरै दले मुल्तानी मिट्टी दले जस्तो फिल भयो हौ मलाई त।
यहाँ त सिक सिक लगाइसक्यो।
आमा यो जान्छ त सानो, अब यो यहाँ भयो नि, जा पोखरा जाँदा
यो फ्याँक्ने जुत्तै हो, यो हेर त मजा चाहिँ।
अब यहाँबाट जाँदा
लाउनै पर्यो।
पोखरा जाँदा त अब यस्तै यो धुने अब पखाल्ने यो तिम्रो काम त हो नि, अब धुने काम ल्याउने काम त मैले ल्याइहालेँ,
यस्तै हुन्छ, अब जाँदा लाउने अनि फ्याँकिदिने हो कि।
के भन्नु अरे?
धुने काम त तिम्रै त हो नि।
टमाटर झोलामा लगेर साग हेर न त्यहाँ कस्तो राम्रो।
खै मेरो फेभरेट तरकारी। मामा पहिलोचोटि मान्छेले मनपर्ने चिज रहेछ यो घर, नत्र केही कहिले हुन्न गाइस। यहाँ खालि के के पकाउँछन् के के, पहिलोचोटि चाहिँ जस मलाई मनपर्ने रहेछ फर्सी मुन्टा साग। म फेरि हरियो सब्जीको लभर हो नि त, त्यही भएर है। दर्शक
मेरो मुटुको टुक्रा
सन्चै हुनुहुन्छ? उ मामा केरा नि फले रहेछ नि त, तर कहिले फल्ने त केरा, कहिले पाक्ने अनि कहिले खाने?
केरा खान्छ
ए गाई चल त, ए बा म अस्ति नै आउँदा त खालि गुन्द्रुक मात्रै खाएको थिएँ, अहिले त तरकारी तरकारी रहेछ त। ए केरा, अनि त्यसपछि यो के हो, यो के भन्छ यो चिज मामा यसलाई के भन्छ यसलाई, यो के भन्छ यो चिचिन्ना, अनि त्यसपछि गएर यहाँ केरा। आमामामामा अहिले त दह्रो आमाले त के हो तरकारी नै तरकारी रोपेर खानुभएको छ हौ गाई। अहिले त आमा टमाटर पनि छ क्या यहाँ, हेर्नु न लुक टमाटर हो। यसपालि चाहिँ मन पर्ने तरकारी रहेछ, तर यो चिचिन्ना चाहिँ मन पर्दैन, अरू चाहिँ मलाई मनपर्छ गाइस। सो अब एकछिनमा भेटौँला। अघि भर्खरै आइपुगेँ अनि आएर यति गर्मी छ नि यहाँ त, फेरि तपाईँहरूलाई थाहा नै छ धादिङमा जस्तो गर्मी त I think कहीँ पनि छैन भनेर। अनि हामी चाहिँ मेरो मुटुलाई चाहिँ एलर्जी भइसक्यो गाइस, गर्मीले पागल भइसक्यो म चाहिँ। र आमाले चाहिँ के के रोप्यो रोप्यो, खुर्सानी टमाटर अनि पुदिना। गाइस मलाई आज आउने बित्तिकै मामाले यस्तो नमिठो प्र्याङ्क हानिदिनु भयो कि कुरै नगरौँ। I mean मेरो मोबाइल त सानोसँग थियो, अनि बट सानोले त्यहाँ उसमा टेबलमा राख्नु भएको रहेछ, अनि मामाले समात्नु भएछ, मोबाइल लिनुभएछ, अनि लिएर घरमा हालिदिनु भएछ। आमामामा के भएछ मम्मीले पाक भनिदेऊ न। अनि घरमा हालिदिनु भएछ, अनि हालेर फेरि मुसु मुसु हाँस्छन् होइन मम्मी, अनि कहाँ ढुढु पनि गरे भन्छन्। हामीले अरूलाई प्र्याङ्क गर्थ्यौँ, ल हामीले अरूलाई प्र्याङ्क गर्छौँ मम्मी हो नि त, आज मामाले हामीलाई प्र्याङ्क गरिदिए।
टमाटरै ल्याउने थियो, टमाटर ल्याउनै भुलेछौँ कि। आमाले भन्दै भन्नुहुन्छ नि टमाटर चाहिँ लिएर आइहाल्नु आउँछ।
अँ त नि आमाले भनिदिनु भएन गाइस। सो हामीले चाहिँ माछाहरू लिएर आएको थियौँ कि होइन, माछा अनि जीवनजलहरू के अरे जीवनजल भन्दा चाहिँ ग्लुकोजहरू लिएर आएको थियौँ। अहिले यसपालि चाहिँ तरकारी मजाले रहेछ है मम्मी।
बोडीहरू बाबुले आउनुभयो।
बोडीहरू सबै रहेछ गाइज। आउनुहुन्छ हाल्नु। अनि के भन्छ, अब चाहिँ हामी खाना खान लागेको। आलु र बोडीको तरकारी, दाल भात खाने हो, खाने हो। कस्तो आउने बित्तिकै मामाले आज प्र्याङ्क हानिदियो गाइज। अहिलेसम्म टाउको फुट्ला जस्तो भयो, यति गर्मी मम्मी। ओहो कसरी बस्ने थाहा छैन गाइज। अर्को कुरा तपाईँहरूलाई भनौँ, वाइफाई नै रहन्छ कि आमा, मलाई त वाइफाई नभएपछि म त कसरी बस्ने हो थाहा छैन गाइज। अब यहाँ तपाईँहरूलाई कसरी अपडेट दिइरहन्छु पनि थाहा छैन। सब एकछिनमा भेटौँला। सो गाइज, अनि इच्छा म र बेबी चाहिँ घुम्न जाने है छु। बाँदर हेर्ने हो, बाँदर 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 हेर्ने। गाइज बेबीले मोबाइल नदिएर के गरेको त? बाबा कहाँ र बाबा? खै बाँदर देखाउ त मलाई। गाइजहरूले बाँदर देखाउ नि त, देखाउ। त्यो बाँदर हो त, त्यो कुखुरा हो? कुखुरा ऊ त बाख्रा। बाख्रा खोलिदिने अनि भागिहाल्छ नि, अनि इच्छालाई टोक्छ नि त फेरि यसले, अनि के गर्ने? सो गाइज बाख्रा पनि बाँध्नु भएछ मामाहरूले चाहिँ। आउ छु बाख्रा बाँध्नु भएछ। ऊ बाख्रा सो गाइज देख्न सक्नुहुन्छ बाख्रा यसरी आऊ आऊ, यसरी बाख्राहरू बाँधेर राखेछौँ। बेबी, मेरो बेबीको रियाक्सन हेर्नु लाग्यो गाइज चाहिँ। बेबी ऊ वा what a surprise! यो त ढुङ्गा परिरहेछ नि उसलाई। बेबी हेर त, यी खानु। आउँदैन त्यो त्यहीँ बसिरह बाँधेछ त्यसलाई, हेर त केही गर्दैन यसले। गाइस आज इच्छा के त्यो माछा के माछा मम्मीले पकाउनु ल्याउनु थियो सुकाएको माछा, त्योसँग डरे कि के बाँधेछ इच्छु हेर त, त्यहाँ डोरी बाँधेछ देख्यौ? बाँधेछ के डोरी? केही नि गर्दैन, डोरी बाँधेछ नि त। डराउनै पर्दैन भन्छ, डराउनै पर्दैन। ल हिँड नि त, जाऊँ ल, जाऊँ ल, हिँड उता हिँड ल। सो गाई चाहिँ मान्दै मान्दैन क्या। के भन्ने रहेछ, के गर्ने रे? यता यता हेरेर भनिदेऊ फेरि, आउँछु म भनिदेऊ। अहिले पछि आउँछु भनिदेऊ न। गाइस अहिले टाढा आयो कि त औँला देखाएर आउँछु म अरे के, यस्तै थुतुनो बिगारेर उसले चाहिँ। सो गाइस अब म के के गर्छु आज हजुरहरूलाई सबै देखाउँछु, आमा आएपछि नि देखाउने छु। साग टिप्दै हुन्छ होइन मम्मी? आज साग बनाउने हो मम्मी?
अलिक थोरै बनाउनु।
यो पुदिना होइन र?
अँ
टमाटरै छैन होला है?
छ लोकल टमाटर।
छ।
तैँले बोल न।
के बनाउनु मैले?
यो अचार यो
ए त माछा बनाउने काम मलाई नदिनु, अरू अचार चाहिँ भोलि बनाउँला गाइस। यहाँ चाहिँ टमाटर नि फल्दैछ हेर त, पोखरामा यतिको लिन्छ 100 रुपियाँ लिन्छ गाइस यति साग।
अहिले त 100 रुपियाँ मुठा छ साग।
अनि 100 रुपियाँ मुठा,
यतिको 100 रुपियाँ।
यतिको 100 रुपियाँ। अनि फर्सी मुन्टा पनि कति 80 कि कति समथिङ।
100 नै छ मुठा।
टमाटर त 100 120 छ केजीको।
कहाँ अनि मोल चाहिएन, त्यतिकै हुन्छ।
कहाँ र त्यहाँ तरकारी मोल चाहियो
कुखुराको मोलले त डर लाग्छ सबै।
कहाँ छैन,
हुँदैन नि त्यहाँ छ जग्गा, यति नै छ जग्गा।
जग्गा त छ।
हुन्थ्यो कि यस्तो ठाउँमा।
टमाटरको 120 छ केजीको, महँगो चाहिँ महँगो छ गाइस। यहाँ चाहिँ यस्तो मजाले तरकारी छ, यस्तो टमाटर हेर्नु त ढाक्का दुखुन। मम्मीले चाहिँ झिक्नु भयो होइन मम्मी?
पानी किन नहालाए?
पानी छैन र?
अह
हेर साग कस्तो मजाले
किरा
किरा किरा हुन्छ
छैन छैन किरा त
छ होला बेबी।
छैन छैन।
लेउ किरा त्यस्तै हो।
खै मजाले पखाल्न,
ठस्स गर्नु
डर लाग्छ, छिरिङ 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 हुन्छ गाइस मलाई चाहिँ किरा
उसलाई किराको लेउको रहेछ
किन तल पखालेर लिएर आउनु, किन फालिहाल सुँगुरभित्र?
भनेपछि चाहिँ फेरि
हेर न दिदी कस्तो फालेको
अब यो उ गर्नु
के नि हो।
गाइस त किन फालेको छ भने ल हेर्नु बल्ल शीतल भयो धादिङमा। अघि हामी आउँदा त यहाँ त बसी हिँड्न साध्दो थियो। सो अहिले चाहिँ आमाहरू चाहिँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ आमा आउनुभयो, अर्को आमा सबैजना।
अहिलेको यो बेला त पानी छ
सो अहिले चाहिँ यतिको छ मौसम। यो चाहिँ यहाँ किचन चाहिँ क्या मजाले सफा गर्नुभएछ के, कस्तो फोहोर थियो नि अघि होइन, अहिले त चिरिचाट अँ मम्मीले भर्खर सफा गर्नु। हुन्छ, उल्टा उल्टा बोल्ने। अनि अब चाहिँ हामीमा चाहिँ गाग्री लिएर हिँडेँ मुलको पानी लिनको लागि। आमा चाहिँ वस्तुहरूभित्र हाल्दै हुनुहुन्छ। वस्तुहरूभित्र हाल्दै आमा, आमा चाहिँ वस्तुहरूभित्र हाल्दै हुनुहुन्छ। अनि मम्मी चाहिँ साग पखाल्न जानुभएको छ के यहाँ तल। गाग्री बोकेर हिँडे पानी लिनलाई भन नमिल्ने। मम्मी चाहिँ त्यो साग पखालेर मलाई दिनुहुन्छ, म चाहिँ साग लिएर आउँछु। गाग्री मम्मीले ल्याउनुहुन्छ होला, टाउको फुट्ला जस्तो भयो गाइस, दुखेर यतिसम्म गाह्रो बनाएको छ भन्ने कुरो छैन। ल हेर्नु हाम्रो गाउँको खोला।
हाले हुन्छ नि आमा, म त फ्रिजमा राखेको चिसो बनाएर भोलि जानु।
माछा
आमा पानी हालेर त्यो किल्तीभरि बनाउ न।
साग अनि यो चाहिँ के भन्छ यो भात, लोकल टमाटर ल्याएको।
फ्रिजमा हालेर राख्नु फ्रिजमा हालेर राख्नु।
अनि
कहाँ
कस्तो खान मन लाग्यो।
बाक्लो मोही
मलाई दिनु है। अनि अब चाहिँ हामी के अरे यहाँ आएको त छैन नि त, उता आमाले मोही लिएर आउनुभएको थियो अनि मोही खान लाग्यो अब चाहिँ।
अझ खोर्सानी हाल।
अनि यो मछली बनाउनु लाग्नु छ मम्मीले चाहिँ, मछली जल की रानी हे उता उता पानी हे भन्छ त्यस्तै गरी।
ऐ पानी हाल नि, बाक्लो छ बुहारीले ल्याइदिएको।
ओके।
ल लगे म एक गिलास।
अनि त्यसपछि ऊ चाहिँ देख्न सक्नुहुन्छ बाउ छोरालाई मस्त सुतेछन् मस्त लाएर।
टबनीले एकदम ले
अनि अब चाहिँ हामी मोही खाने, सागहरू बनाउने, त्यसपछि गएर टमाटरहरू पनि छ गाइस।
तपाईँलाई डेली ल्याइदिन्छु, तपाईँलाई ल्याइदिन्छु डेली।
पोखरा जाँदाखेरि चाहिँ टमाटर, खुर्सानी,
यो मै लिएर
मैले लिएर 4 दिन भयो कि सधैँ ल्याइदिने गरेर 4 दिन भयो।
साग, फर्सी मुन्टाहरू चाहिँ लिएर जान्छौँ। अनि मम्मीले चाहिँ यहाँ टक्क लाएर मोही हाल्नु भएको छ, देख्न सक्नुहुन्छ।
अमिलो भएको छैन।
होइन तिनको त अमिलो छैन, त्यो टिपेको बुहारीले पारेको
दिनु न खाम मम्मी, तपाईँ खानु न,
यहाँ राख के पखाउँछ चिसो भइरहन्छ कि।
बासी हो कि बासी हो।
मिठो छ भाइ मम्मी,
बाबा आने मै
किन हामी
मिठो छ।
आमा गिलास लिएर बाबुलाई म देऊ त।
खै उनले पनि खाएको छैन म।
आमा तपाईँ नि खानु, कस्तो मिठो छ मोही त। गाइस मोही खाइदियो। ल उहाँ चाहिँ यो चाहिँ एउटा घरबाट नभए पनि अर्को घरबाट भए पनि आउँछ कि मोही चाहिँ, त्यो चाहिँ सजिलो हुन्छ। त्यो बाबु चाहिँ मस्त खेलिरहेको छ अन्त त्यहाँ। आमा मछली पाक्दै, मम्मी आधी आधी गरेर फ्राई गर्नु लाग्यो। अनि मछली पाक्दैछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मम्मीले पुरै भुट्दै हुनुहुन्छ।
के हो त्यो कुरा?
अब आमासँग त मानेको।
ल्याउन एकचोटि आमासँग
छैन तिम्रो छोरो त छैन एक जोडी खोज्या हो।
सो गाइस हेर्नु न उता आमा, मैले त आमालाई त चिनेछ, मलाई तेल लगाइदिने आमा हो भनेर हो क्या।
मलाई चिनेलो घोप्का धुन्दान गर्दा
आमाको के पनाती होइन?
खै नाति हो कि पनाति आमा?
पनाती नातिनीको छोरो पनाती पनाती
पनाती भने तिमी त भयो नाति।
पनाति?
नाति त उसकै मम्मीको छोरी।
चिन्चिनी
ए हेर्न आमासँग त
मलाई चिन्चिनी
ए कति डह्रो है, कति डह्रो खाइ।
मानेको।
किन चिन्दिनँ त मलाई?
अस्ति भर्खर यसो चेपेर लिएर गएको थियो गाडी।
मलाई किन नचिन्ने?
ए सुरुवाल त माथि गएछ, प्याम्पस तल आएछ।
यो कोटी मात्र भएछ। सो गाइस हेर्नु आमासँग चाहिँ कति मजाले रङ्ग मानेर
आमा मिलाइदिनु त यसो।
कता मिलाउने हो?
खेलेको चाहिँ। ल्याउ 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 ल्याउ,
हेर फेरि इच्छा हिँड्छु।
आमैसँग खेलेको सानो। आमा अरूसँग मामासँग नमानेको कि रोको।
मलाई मसँग नमान्ने तिमी?
ए ए ए माइती
हो त नि, किन नचिन्ने हो?
ए कति डह्रो नि है।
हो इच्छा सुते।
किन नचिन्ने मलाई?
अस्ति नै त्यो मैले त मुख हेरिसकेँ हो नि साँच्ची है।
कति मजाले खेलेको के गाइस हेर्नु आमासँग।
के कुला हो? कुलै कुला गले धेलै भयो भेट्न भए कुलै कुला छ उनको।
2 महिनापछि भेटेको भएर होला नि यस्तो कुरा निस्क्यो। यहाँबाट 2-3 महिना यहाँबाट।
कुलै कुला छ, कुलै कुला छ, कुलै कुला छ,
नचाहिदिन न अर्की बटाइ बटाइ ए पापा लिएर आउनु भन्ती त्यो हो क्या त्यो यत्रो यत्रो
सो गाइस यहाँ चाहिँ हेर्नु
कुला
दुई तिनवटा
साली भेना
छ,
ल्याइदिएको थियो।
भेट भएको बेला
कुलै कुला छ, कुलै कुला छ, कुलै कुला छ, कुलै
ए ए ए ए
खुसी भएको,
कुला छ, कुलै कुला छ, कुलै कुला
खुसी भएको हेर्नु न।
बटाइ त उठ्दै यसरी नाच्दै थियो बटाइ त ओहो यसरी
छ, कुलै कुला छ।
हेर हेर कुट्न खोजेको यत्रो भुरोले पनि
नाच्थ्यो त्यो
धुन्दान पर्यो आमासित, धुन्दान पर्यो आमासित।
ए
लौ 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 लौ।
हो बटाइ जस्तै रहेछ नि, बटाइ जस्तै,
छोरा मान्छेको बल यसै हुन्छ भने यसो हो।
बट्टाइ जाँदै अरे।
बटाइ जस्तै त्यो बटाइ यहाँको बटाइ ओहो उठ्दै बस्दै नाच्दै गर्ने बटाइ।
यसको बदला भयङ्कर हुने भयो।
सो गाइस हाम्रो छोरो त बट्टाइ हो अरे हेर्नु।
आमासँग नमान्ने भन्छन्, किन नमान्ने नि भन न, मैले चिनिएको छु, कुरा गर्नुपर्छ भन्नु।
सो गाइस चाहिँ कति मजाले खेलिरहेको छ, यता देखाउनु न। उसलाई चाहिँ देख्न सक्नुहुन्छ भर्खरै उठेर भेनासँग मागेको छ, ऊ चाहिँ नाचिरहेको छ छम्म छम्म खुसी भएको।
यता त्यहाँ लक्ष्मी मम्मीको बललाई त मान्नै पर्ने रहेछ।
ओ हाम्रो मम्मीले त आमा यो इच्छालाई धन्दा बोक्न सक्नुहुन्छ गाइज। म त अस्ति नसकेर त कहाँ जाँदाखेरि त थलै परेको थिएँ। हेर
त्यस्तै
खेल्न पनि खोज्छ, सुत्न पनि खोज्छ, सबै थोक एकैचोटि गर्न खोज्छ बाबुले।
बटाइ जस्तै हुन्थे।
रुनलाई हो कि रुनलाई यस्तै विधि।
रुन नि अब उस्तै गऱ्यो भने उति बेला रोइदिन्छ।
नचाहिदियो भनेर हेर्नु, नचाहिदियो भने
घाँटीतिर आउ आउ गर्नुपर्छ।
हेर्नु मम्मी आमासँग मानेको के हो?
हाँसो चाहिँ मिठो छ।
कहिले ल्याउने त बटाइको निहार लार पर्ला।
भट्टाइ नाम नयाँ नाम बेबीको।
बटाइको निहार लार ए स्याबास।
आमासँग मान्छ कि मान्दैन हेरौँ है त गाइज। अब यस्तो गऱ्यो भने चाहिँ यहाँ बच्चाहरूको के त्यो सातो जाँदैन भन्छ नि त कि गाउँघरतिर चाहिँ।
नाचे त नि, ए नाचिनौ नाचिनौ, आइया नि आइया नि आइया आइया नि आइया नि आइया आइया आइ।
आमासँग त माने होइन त फेरि। चिन्नीमा यस्तोले हेर्नु न।
त्यो त ननाच्ने पनि मान्छे हुँदो
ल
एकछिन काखमा राख्नु थियो, रुन्छ होला तपाईँसँग।
रहेछ।
ऊ रोयो।
लौ तिम्रो बटाइले
आला हेर्नु आमा आफ्नो मान्छे चिन्नी,
किन लोयो बाबु त? लौ नानी, लौ नानी, किन लोयो?
आफ्नो मान्छे
आमा
नजाउनु त,
चिन्नी
आमासित
नजाउनु त,
हेर्नु त।
किन लुवा तिमी?
नजाउनु त, नजाउनु।
लौ आमा, आमा ओ
त्यो बटाइ त
अम्मो गाइज हेर्नु त।
खोइ चाहियो अब चाहिँ।
आफूलाई
ल ल ल ल भो राजी म म
स्याबास। आइ आइ।
ल भयो।
बल्ल खाना खाने टाइम हुन लाग्यो, सबैजनाले खानुभयो
तिम्रो त कलर त राति पनि देखिन थालेको भए।
हो। अहिले बल्ल देखिन थाल्यो है।
अँ अँ कस्तो बुढी बुढी देख्यो
यो कलरले गर्दा पनि मेरो फेस कस्तो डिफ्रेन्ट, मलाई राम्रो छ नि त। कस्तो नराम्रो हेबिट, सानो तपाईँलाई त कस्तो सुड्डो देखिएछ।
हो क्या रातिको जस्तो। म त सुड्डै हो अब त, एउटा छोरो भइसक्यो।
ए कस्तो नराम्रो हेबिट। सो गाइज अनि अब चाहिँ के भएर छु किन जाने त्यहाँ?
हुनुहुन्छ मामा हुनुहुन्छ भूत छ
मामा हुन्छ तल, तिमी यतै बसेर हेर।
नि हौ।
सो गाइज अनि आमामा यहाँ कति चर्को गाउँघरमा फाइदा के छ थाहा, यसरी कोसेली आउँछ बेला बेलामा होइन आमा? हजुर ठिक्क हालिदिनु, म त खुर्सानी खान्छु। कतिको पिरो छ आमा यो? मम्मी खुर्सानी कतिको पिरो छ? पिरो पिरो छ? अनि त्यही आधी राखिदिनु पर्छ नि त मलाई। मलाई त पिरो खान मन लाग्यो क्या आज टक्क। गाइस अनि यसरी यहाँ भात हाल्नुभयो मम्मीले, मछलीको तरकारी।
माछा
म कस्तो हेर्नु कलर सेतो देखेको है, तर बेसार त लागेको।
होइन, मैले बेसार कम हालेको कि गर्मी छ नि त, त्यही भएर नि। कति हाल्ने माछा?
माछा हालिदिनु मैले माछा त मैले खाइनँ यो भात, मैले खाइनँ।
होइन बिचरा त्यो पुतली देखेर त
उता जा के भिनाजु भाततिर गएर बस के जा,
हटाइदिनु हटाइदिनु, म त खान्न यो थालमै खान्न,
ठ्याक्कै खाना उभिसक्यो।
किन फाल्ने नि त्यो?
अर्को थालले जा।
म त खान्न नि त्यस्तो त।
कुल्चिदिनु त गुयो बोडाले।
कुल्चिदिनु त थ्याप चाहिँ इच्छाले पुतल ल्याएर डराएर
कसले के हुँदै बहिनीको ज्यान।
खाना अनि भेल लाउँदैन के हुन्न भन्छ जाने तिमीलाई। सो गाइस ल अब आइस भने तर मैले कुटिदिन्छु
लडिन्न क्या अब यहाँ आउँछ त्यहाँ आमासँग डराएर बिचरा।
हालेको भात। सो गाइस यो चाहिँ त पुतली देखेर डरायो नि त, त्यहाँ पुतलीहरू कति धेरै छ। सो त्यही भएर भात त्यसरी कुल्चिदिएँ।
होइन कि यहाँ आउँथ्यो
अब अर्को भात हाल्न लाउनु भएको छ मम्मीले चाहिँ मलाई।
कति हाल्ने हो?
इच्छा ल अब यता यो
अब थोरै हाल्दैन,
जाऊ न भिनाजु भाटा गएर बस्नु जाऊ।
हुन्छ हुन्छ। सो गाइस मलाई गाउँमा आएपछि चाहिँ भात मजाले रुच्छ, किनकि यहाँको चामलहरू कस्तो मिठो हुन्छ नि त है मम्मी, त्यही भएर मसला माछा चाहिँ हाल्दिनँ, मलाई आज खान मन लाग्छ।
ल
अनि साग खोइ त साग छैन मम्मी मलाई, ए रहेछ ठ्याक्कै बनाएको रहेछ। सो गाइस अब म सुरुमा खाना खान्छु अनि आउँछु। अब दक्कुरिस भयो नि त अलिक कुटाइ भेट्छस् मेरो,
ल त्यहाँ बसेर खा ल,
ल बस यहाँ बस, अब यहाँ बस।
कहाँ बसेर खान्छु फेरि अब म त।
त्यही भएर ल साग
ए म त इच्छालाई भन्नुभयो रहेछ, म त मलाई चम्चा ल्याउँछु मम्मी, यसो याद गर्नु।
हातले नखाएर लक्ष्मी गम गमी
अह चम्चा ल्याउँछु म त। सो गाइस मलाई फेरि हातै खान छोडेको त म लगभग 6 महिनै भइसक्यो होला। सो अब म गम गम भात खान्छु, खाना खाँदैछु, तर मलाई लास्ट अनलिमिटेड भयो, खानै सक्दिनँ कि म रहर गर्ने मात्रै हो, भात धेरै खान्छु भनेर खान्छु जस्तो लाग्छ थपे सक्यो। अनि मम्मीले मलाई लहर्छिन् हजुर खाना धेरै। ऊ ऊ ऊ कुदी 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 फेरि यसले मेरो भातमा ठेक्न मेरो लाउँदा। ल ल ल ल ल ल मम्मी
तलै गएर बस्छ भो।
यो त कुदेको,
म यसलाई तलै लिएर गएर राखिदिन्छु है।
यो भगवान् यति छिटो छिटो कुद्यो कि के त, लुलुलुलु पारेर कुदेको देख्छ हुन्छ। अनि म चाहिँ यहाँ मोएर खाना खाँदैछु, लास्टमा खाने मै हो, तर मलाई अति धेरै भयो अब यो यत्तिको त एकदम रहर मात्र गर्ने। साग चाहिँ मजाले खान सक्छु, माछा चाहिँ मैले मम्मीले एउटा हालिदिनु भएको थियो सुरुमा, मम्मा होइन, मम्मा दुइटा खान्छु भनेर भनिहालेँ। अन्त यो पनि कस्तो अपत भयो, खानै सक्दिनँ कि म चाहिँ धेरै यस्तो खानाहरूमा चाहिँ यिनीहरू के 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 के। आमा चाहिँ भाँडा माझ्दै हुनुहुन्छ, सानो चाहिँ अझै त्यहीँनिर बसेर बेबीलाई सुताउँदै सानो उठाइदिने के मार्फत। अब यहाँ त पानी पर्छ कि अब लास्टै चट्याङ हाने पऱ्यो नि हुन्थ्यो नि है, शीतल त हुन्थ्यो है आमा।
भएन एक मिनट, भएन एक मिनट।
हजुर अँ भएन। सो गाइज आजको लागि चाहिँ यति नै छ भ्लग। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट डाउन गरिदिनुहोस्। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.